विराटनगरबाट धनकुटा साँगुरीगढी गाउँपालिका जाँदै गरेको र प्रहरीले भरुवा बन्दुकसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। बन्दुक र विस्फोटक सामान सहित स्थानीय तेजकुमार विक र मन भाइ पक्राउ परेका हुन्। धनकुटा प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिएका छन्। इलाका प्रहरी चौकी भेडेटारबाट खटिएको प्रहरी टोलीले प्र 102 047 प 1880 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रवक्ताले जनाएको छ। काठमाडौँ फेरि विश्वकै प्रदूषित सहरमा गनिएको छ। केही दिन यता काठमाडौँको वायु सेवा प्रदूषण जनस्वास्थ्यका हिसाबले अत्यन्तै अस्वस्थकर तहमा उक्लिएको सोमबार बिहान भक्तपुर, पाटन, काठमाडौँ अधिकांश वायु प्रदूषण मापनले वायु गुणस्तर सूचाङ्क AQI का 200 भन्दा बढी माथिको उल्लेख देखाएका छन्। वायु प्रदूषणका विश्वव्यापी तथ्याङ्क सङ्कलन तथा प्रवाह गर्ने स्विजरल्यान्ड जस्ता रहेको संस्था AIQ का अनुसार पछिल्लो 3 दिनदेखिको अधिकांश राजधानीको वायु प्रदूषण सूचाङ्क 250 को हाराहारीमा रहेको देखाएको हो। उक्त सूचाङ्कको 200 भन्दा बढी हुनु भनेको जनस्वास्थ्यको लागि धेरै नै घातक मानिन्छ। IQA को तथ्याङ्क अनुसार विश्वको सबैभन्दा बढी प्रदूषित सहर बनेको हो। वास्तविक समयको प्रदूषणको तथ्याङ्क आधार तय हुने अन्तर्राष्ट्रिय सूचीमा सोमबार दिउँसो काठमाडौँलाई सबैभन्दा बढी प्रदूषित हुँदा दोस्रोमा चीनको वुहान र तेस्रोमा थाइल्यान्डको चियाङमाई थिए। काठमाडौँ धेरै दिनसम्म वर्षा नहुँदा प्रदूषण बढ्दा सोमबार बिहान भिजिबिलिटीबाट अत्यन्त कम हुँदा हवाई उडान समेत प्रभावित भएको थियो। हवाई उडानका लागि सामान्यतः 3000 मिटरको भिजिबिलिटी हुनुपर्नेमा सोमबार बिहान 1500 मिटरमा झरेको थियो। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्व अनुमान महाशाखाकी मौसमविद प्रतिभा तुलाधारका अनुसार आगामी केही दिनमा गर्मी बढेसँगै हावा चल्न सुरु हुने र स्थिति सुधार हुन सक्ने देखिएको छ। पानी नपर्दा र पर्याप्त हावा नचल्दा काठमाडौँ खाल्डोमा र धुवाँ धुलोले मात्रा अत्याधिक हुने गर्छ। वातावरण विभागले तथ्याङ्क अनुसार रत्नपार्कमा सोमबार बिहान PM 2.5 को स्तरमा 200 माइक्रोग्राम प्रति घन मिटर थियो। हालै सार्वजनिक गरिएको एयर क्वालिटी लाइफ इन्डेक्स 2024 AIQ लाई नामक एक अन्तर्राष्ट्रिय प्रतिवेदनका अनुसार नेपाल विश्वकै तेस्रो सबैभन्दा प्रदूषित राष्ट्र हो। उपग्रहमा आधारित तथ्याङ्क वायुमा रहेका PM 2.5 कणहरूले घनत्व नेपालको वायुमण्डलमा अत्याधिक रहेसँगै वायु प्रदूषण हिसाबले नेपाल तेस्रो स्थानमा सूचीकृत भएको उक्त प्रतिवेदनले जनाएको छ। विषायुक्त वायुका कारण नेपाली साधारणत आयु 3.4 वर्षले घटेको देखाएको छ। गत वर्ष सार्वजनिक गरिएको State of the Global Air Report 2024 नामक एक अर्को अन्तर्राष्ट्रिय प्रतिवेदनले नेपालका वायु प्रदूषणका कारण सन् 2021मा 48,500 जनाको मृत्यु हुने पनि देखाएको छ। अवशेष जलाउँदा, फोहोर बाल्दा हुने उत्सर्जन, विषादीको उच्च प्रयोग, सडकबाट निस्कने धुलो वायु प्रदूषणका प्रमुख कारण मानिँदै आएको छ। सरकारले 2076 सालमा काठमाडौँमा उपत्यकाका लागि वायु गुणस्तर अवस्था व्यवस्थापन कार्ययोजना कार्यान्वयनमा ल्याएको थियो। कार्यान्वयनमा ल्याए पश्चात अत्यन्तै कमजोर कार्ययोजनाले यातायात क्षेत्र, उद्योग प्रतिष्ठान, घरभित्रको वायु प्रदूषण, फोहोर मैला जन्य प्रदूषण रोकथाम सहित जनचेतना अभिवृद्धिमा प्राथमिकता दिएको छ। नेपालमा वायु प्रदूषणले भयावहता बढ्दै जाँदा वायु प्रदूषणमा बढाउने कारक तत्त्वलाई सम्बोधन गर्ने, अनुगमनलाई सशक्त पार्न सक्ने राष्ट्रिय वायु गुणस्तर व्यवस्थापन कार्यालयले जनाएको छ।